नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ मन्डीखटारमा रहेको नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल, निब्स भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल डिएन महत्तो सरसँग आज हामीले कुराकानी गर्नेछौँ र विशेष गरी यस वर्षबाट निप्सले कक्षा 11 को पढाइलाई प्रारम्भ गर्दैछ र यो मानेमा एसईई दिनुभएका विद्यार्थीहरूले निब्स किन रोज्ने त भन्ने विषयमा अझ हामी केन्द्रित हुने प्रयास गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
एकदम आराम। यहाँलाई?
ठिक छ सर। अनि केमा केन्द्रित हुनुहुन्छ ट्याक्कै यतिखेर चाहिँ सर?
अब यतिखेर ठ्याक्कै 11 क्लास हाम्रो सुरु भएको अवस्था छ। विशेष रूपमा यसैमा केन्द्रित छु। साथीभाइ भेटघाट, विद्यार्थीहरूको भिजिटिङ कार्यक्रमहरू भइराखेको छ।
यही कुरालाई जोड दिइरहनु भएको छ।
यही कुराहरूलाई जोड दिइराखेको छु हामीले।
अब यस वर्षबाट यहाँले विशेष गरी निप्सले कक्षा 11 को पढाइलाई प्रारम्भ गर्दैछ, कस्तो महसुस गर्नुहुन्छ यो क्षणमा चाहिँ सर?
यो त एक्साइटेड हुन्छ नि त यतिखेर, होइन? भित्रदेखि एउटा कौतूहलता, एउटा रमाइलोपन, एउटा खुसीको क्षणहरू हुन्छ र अलिकति डर पनि हुन्छ, होइन? अब सुरु गर्न लागेको जुन एउटा कार्यक्रम छ, 11 क्लासको सुरुवात हामीले गरेका छौँ यसपालिबाट। यो वास्तवमा एउटा अहिलेको अवस्थामा भनौँ न अलिकति रिस्की पनि छ, होइन? यतिखेर धेरैले आँट नगरेको अवस्था देखिया छ। यति बेला हामीले आँट गरेका छौँ र अलिकति हामीले तयारी पनि मजाले तयारी गरेरै आँट गरेका हो। जे पर्ला पर्ला हामीले 11 क्लास यसपालि चलाउँछौँ र त्यसको लागि पूर्वाधारहरूदेखि लिएर पूर्व तयारी हामी सम्पूर्ण रूपले गरिसकेको अवस्था छ।
अब विद्यार्थीहरूको पहुँचमा र विशेष गरी यतिखेर जुन कक्षा 11 को नयाँ एडमिसन अथवा नयाँ भर्ना लिनको लागि यहाँहरू केन्द्रित रहिरहँदाखेरि प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? विशेष गरी स्कुलहरूमा यहाँ भिजिट गरिरहनु भएको छ र विद्यार्थीहरूको पहुँचमा पुग्नको लागि आफ्ना गतिविधिहरूलाई अगाडि सारिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहाँले?
पक्कै पनि सुरुवातमा हामीले जानकारी गराउनै पर्छ, सबैतिर प्रचार प्रसारको हिसाबले हामी अघि बढ्नै पर्छ। यही सिलसिलामा हामीले विभिन्न स्कुलको प्रिन्सिपल साथीहरूसँग पनि भेटघाट गरेका छौँ, प्रोस्पेक्टस र ब्रोसरहरू बाँडेका छौँ। त्यसै गरी कार्यक्रमहरू पनि राखेका छौँ हामीले। जस्तै अब 2-3 दिन पहिला हामीले बास्केटबल टुर्नामेन्ट राखेका थियौँ, जसमा 32वटा स्कुलको सहभागिता थियो। त्यहाँबाट पनि धेरैजसो खेलाडीहरू उत्साहित भएका छन् हाम्रो ठाउँ हेरेर, हाम्रो जुन वातावरण छ।
जो एसईई दिनुभएका विद्यार्थीहरू सहभागी हुनुभयो होइन?
हजुर, एसईई दिनुभएका दिएर बसेका विद्यार्थीहरूको लागि हामीले टुर्नामेन्ट राखेका थियौँ। त्यसमा विद्यार्थीहरूको राम्रो उत्साहजनक प्रदर्शन पनि रह्यो र हाम्रो कलेजको बारेमा भनौँ न, हाम्रो विद्यालय र 11 कक्षाको सम्बन्धमा चर्चा परिचर्चा गर्दाखेरि उहाँहरू एकदम पोजिटिभ भेटिनुभयो। हजुर, त्यसकारण यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
अब टिमको कुराकानी गर्नु सर, कस्तो टिम, विशेष गरी अब कक्षा 11 को प्रारम्भ रहिरहँदाखेरि कस्तो टिम रहला भन्ने पनि एउटा विद्यार्थी अभिभावकको चासो रहन सक्छ। अब यो मानेमा पनि केन्द्रित रहेर कुराकानी गरौँ, के भन्नुहुन्छ यहाँ?
हजुर, पक्कै पनि अभिभावकज्यूहरूलाई म यति विश्वास दिलाउन चाहन्छु, निप्सले 11 वर्षको सफलतापछि 11 क्लास बल्ल स्टार्ट गरेको छ। त्यसकारण सम्पूर्ण किसिमको तयारी गरेर सम्पूर्ण कुराको जानकारी लिएर नै अगाडि हामी बढेका छौँ। र यसमा हाम्रो टिम पनि जो चाहिँ 12 वर्ष 15 वर्षदेखि नाम कहलिएका स्कुलहरू अथवा कलेजहरूमा पढाइसक्नुभएको, अध्यापन गरिसक्नुभएको व्यक्तित्वहरूको हाम्रो एउटा टिम बनेको छ। त्यसकारण पनि यो टिमबाट हतोत्साहित हुने अथवा डराउने अथवा भनौँ न शङ्का उपशङ्काको दृष्टिले हेर्नु कदापि पनि उचित हुँदैन, किनभने हामी पूर्ण रूपले तयार छौँ र हाम्रो टिम एकदम सशक्त बनेको छ। विषयगत टिमको हाम्रो 8जना, करिब करिब 8जना शिक्षकहरू अहिले टिममा आइसक्नु भएको छ र त्यसरी हामी जे होस् सशक्त टिम हामीसँग बनेको छ।
विषय विद्यार्थीहरूले कुन कुन विषय छनौट गर्न सक्छन्, कुन कुन विषय अध्ययन गर्न सक्छन् निप्समा आइसकेपछि, र समग्रतालाई हेर्दाखेरि एउटा शैक्षिक सत्र जो एउटा विद्यार्थी कक्षा 11 मा भर्ना रहिरहँदा त्यो शैक्षिक सत्र पार गरिरहँदाखेरि त्यो विद्यार्थीले के के पाउँछ?
के के पाउँछन्? पक्कै पनि निप्समा विद्यार्थीले उनीहरूले रोजेको, उनीहरूको चाहना अनुसारको सबै कुरा प्राप्त गर्न सक्नेछन्। जस्तै खेलकुदको विषयमा पनि हामीले बास्केटबल, अन्य गेमहरूको स्पेसल कोचहरूको तयारी हामीले गरिसकेका छौँ र उहाँहरू नियुक्ति भइसक्नु भएको छ। त्यसकारण खेलाडीहरूको लागि खेलको वातावरण, पढ्नेहरूको लागि पढाइको वातावरण र प्रत्येक कुराको शैक्षिक वातावरण पूर्ण रूपले हामी व्यवस्थित गरेका छौँ। त्यसकारण पनि हामी त्यसमा चाहिँ अगाडि पक्कै पनि बढ्छौँ।
र सब्जेक्टको कुरामा आयो, जस्तै अहिले अलिकति अन्यल छ, पुरानै कोर्स रहने कि नयाँ सिस्टम अनुसार जाने भन्ने कुराहरू आइरहेछ। अब हिसानले के गरेछ भने उनीहरूले पुरानै करिकुलम अनुसार यसपालि गर्नुपर्छ भन्ने जोड दिइरहेको छ। सरकारले चाहिँ यसपालिदेखि होइन नयाँ सिस्टम अनुसार जानुपर्छ भन्ने किसिमको गरिराखेको अवस्थामा निब्सले के सोचेको छ भने जुन सिस्टम आए पनि हामीले जसरी पनि 11 कक्षा हामी सञ्चालन गर्छौँ, दुइटै सिस्टम अनुसार हामी सक्षम छौँ, त्यसको तयारी हामीले गरिसकेका छौँ।
त्यसको तयारीमा हुनुहुन्छ, गरिसक्नु भएको छ।
हजुर, पुरानो सिस्टम भए पनि त्यो अनुसार हामीले म्यानेजमेन्ट फ्याकल्टीको अनुमति पाएको अनुसार त्यो अनुसार हामी गर्छौँ। म्यानेजमेन्ट फ्याकल्टीमा पनि 4वटा सब्जेक्टहरू एक्स्ट्रा हामीले बच्चालाई दिन सक्छौँ, जस्तै होटल म्यानेजमेन्ट, त्यस्तै बिजनेस स्टडी, कम्प्युटर र tourism and travel and tourism, यी सब्जेक्टहरू हामीले अनुमति यो अध्यापन गराउने अनुमति हामीले लिइसकेको अवस्थाले पुरानो सिस्टम अनुसार पनि यति सब्जेक्ट हामीले पढाउन सक्छौँ। यदि नयाँ सिस्टम भयो भने हामीले साइन्स पनि थप्छौँ। नयाँ सिस्टम अनुसार साइन्स र म्यानेजमेन्टको सँग रिलेटेड सब्जेक्टहरू जुन छ त्यो अनुसारको विद्यार्थीलाई हामीले सेवा प्रदान गर्न सक्छौँ।
अब सँगै फीको कुराहरू आइहाल्छ सर, सँगै अन्य पाटोहरू फीसँग जोडिएको स्कलरसिप र सँगै अरू यहाँहरूको प्रावधानहरू पनि हुन सक्ला, त्यो मानेमा चाहिँ के भन्नुहुन्छ सर?
हजुर, पक्कै पनि त्यो त स्कलरसिपको सिस्टमै छ। 10% सरकारी सिस्टम अनुसार पनि हामीले स्कलरसिप दिनुपर्ने हुन्छ। निब्स स्कुल निब्स कलेजको तर्फबाट पनि हामीले विभिन्न योजनाहरू ल्याएको छौँ। जस्तै योजनाहरूमा के छ भने उत्कृष्ट खेलाडीहरू जो चाहिँ उनीहरूले कतै न कतैबाट सिल्ड मेडल प्राप्त गरेको खेलाडीहरू, राम्रो खेलाडीहरू छन् भने उनीहरूलाई 50 देखि 100% हामीले स्कलरसिप दिने व्यवस्था गरेका छौँ। त्यसै गरी हाम्रो इन्ट्रान्समा फर्स्ट हुने विद्यार्थीलाई पनि हामीले फुल स्कलरसिप दिने व्यवस्था गरेका छौँ। त्यसै गरी विभिन्न स्कुलहरूबाट स्कुल टप गर्ने विद्यार्थीहरूमध्ये स्कुल टप गर्ने फर्स्ट सेकेन्ड विद्यार्थीहरूलाई हामीले फुल स्कलरसिपको व्यवस्था गरेका छौँ। यस प्रकार अरू अब गरिब, असहाय अथवा पिछडिएको वर्गहरू जुन छ नि त्यो त अब 10% अन्तर्गत परिहाल्छ। त्यो अनुसार विभिन्न स्किमहरू बनाएर हामीले स्कलरसिपको व्यवस्था हामीले गरेका छौँ। हजुर,
अब इन्फ्रास्ट्रक्चरको कुराकानी गरौँ सर। एउटा विद्यार्थीले आफ्नो शैक्षिक सत्र पार गरिरहँदाखेरि त्यसलाई प्रभावकारी बनाइरहँदाखेरि सम्भवतः मलाई लाग्छ त्यहाँको इन्भाइरोमेन्ट ठुलो कुरो, त्यो पनि एउटा पाटो रहन सक्ला। त्यसभित्र इन्फ्रास्ट्रक्चर जोडिहाल्छ। अब निब्स भन्ने बित्तिकै सम्भवतः इन्फ्रास्ट्रक्चरले जति यहाँले तयारी गर्नुभएको छ अझ सशक्त रूपमा लाग्नु भएको छ जस्तो मलाई लाग्छ। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ यहाँ सर?
यो मानेमा म के भन्न चाहन्छु भने व्यक्तिको व्यक्तित्व देखाउनको लागि पहिला त उसको पहिरन राम्रो हुनु पर्यो, ऊ बस्ने वरपरको वातावरण राम्रो हुनु पर्यो, होइन? त्यसपछि उद्देश्य पुरा गर्ने खालको जुन वातावरण अरू कुराहरू जुन छ त्यो फिडब्याक भयो भने पक्कै पनि राम्रो हुन्छ। त्यसै गरी हाम्रो निब्स स्कुलको वातावरण तपाईँ भित्र गेटभित्र छिर्ने बित्तिकै त्यहाँ बसु बसु जस्तो लाग्छ, त्यहाँ पढु पढु जस्तो लाग्छ। यो किसिमको एउटा चार्मिङ वातावरण चाहिँ निब्समा छ। त्यसै गरी अब पूर्वाधारको कुरा गर्नुहुन्छ भने हाम्रो डेस्क बेन्च क्लासहरू भिआइपी किसिमको हाम्रो तयार भएको छ, जुन चाहिँ ठुलो कलेजभन्दा पनि कम छैन है। त्यो मानेमा त्यसरी भयो। अब सुविधाहरू भन्नुहुन्छ भने 24 घन्टा पानीको सुविधा, त्यस्तै बिजुली बत्तीको सुविधा। हामी कहाँ बिजुली गए पनि त्यसको प्रतीक्षामा बसिरहनु पर्दैन फेरि, किनभने सबै कुराको इन्भर्टरको सोलर सिस्टम सबै व्यवस्था छ।
प्रब्लम भएन।
त्यसै गरी हामीले आउने जुन नयाँ विद्यार्थीहरू 11 कक्षामा आउँछन् उनीहरूको लागि हामीले यो अहिलेको मोडर्न युगमा हैन यो इन्फर्मेसन सिस्टमतिर अथवा नेटवर्किङ अथवा अरू कुराहरू जुन छ इलेक्ट्रोनिक्स मिडियाहरूको कुराहरू त्यो सबमा हामी परिपक्व बनाउँछौँ विद्यार्थीहरूलाई। र उनीहरूलाई हामीले अब जस्तै वाइफाईदेखि लिएर नेटवर्क सर्च गर्ने इत्यादि कुराहरू को सुविधा पनि हामीले विद्यालयमा गरेका छौँ। त्यसै गरी कम्प्युटरको ठुलो ल्याबको व्यवस्था हामीले गरेका छौँ। साइन्सको ल्याबको अब अलिकति सानो ल्याब हुँदा पनि हामीले त्यही अनुसारको विद्यार्थी लिन्छौँ। पहिलो वर्ष हो, साइन्समा हामीलाई 20-25देखि 30 जना विद्यार्थी भयो भने हामीलाई पुग्छ, त्यतिको ल्याब हामीसँग छ। त्यसैले धेरै ठुलो विशाल ल्याब खोज्दै जानुभन्दा पनि विद्यार्थीलाई म के भन्न चाहन्छु भनेदेखि हामीसँग पूर्वाधार छ, हामीसँग वातावरण छ, शैक्षिक वातावरण जुन पाउनुपर्ने हो त्यो चाहिँ निब्समा छ है। त्यसकारण पनि म विद्यार्थीहरूलाई ढुक्क भएर यहाँ पढ्नको लागि म स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु र हामीले त्यो किसिमको सेवा, हामीले उत्कृष्ट सेवा दिन सक्छौँ।
विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि निब्सले के के गर्दैछ, के के कसरी पुगिरहनु भएको छ, कसरी जाँदै हुनुहुन्छ सर?
यसको लागि पटक पटक अभिभावकहरूको मिटिङ हामीले डाकेका छौँ। जस्तै कक्षा 8, 9, 10 का विद्यार्थीको अभिभावकहरूलाई छुट्टा छुट्टै उहाँहरूसँग हामी भेटेका छौँ, मिट गरेका छौँ। उहाँहरूको बच्चाहरू जो अहिले 8, 9, 10 मा पढ्दैछन् उनीहरूको लागि पनि फिडब्याक भयो र प्लस चाहिँ हामीले 11 कक्षा सुरुवात गरेका छौँ है, तपाईँहरूकै सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग बिना त केही गर्न सक्दैन निब्सले भन्ने किसिमको रिक्वेस्टहरू उहाँहरूलाई हामीले गरिरहेछौँ, जानकारीहरू गराइराखेका छौँ। त्यसै गरी विद्यार्थी मार्फत, अरू प्यारेन्ट्सहरू मार्फत पनि, इष्टमित्र मार्फत पनि निब्स स्कुलको प्रचार प्रसार व्यापक भइरहेको अवस्था छ र यसबाट चाहिँ हामीले राम्रै फिडब्याक पनि पाएका छौँ।
अब कक्षा 11मा जो यतिखेर एसईई दिनुभएको विद्यार्थी हुनुहुन्छ, सम्भवतः केही दिनमा रिजल्ट आउँदैछ र उत्तीर्ण भइसके पश्चात कक्षा 11मा पढ्नको लागि विभिन्न कलेजहरू छन्। हामी सबल हामी अब्बल जसरी उहाँहरू विद्यार्थी अभिभावकको पहुँचमा त्यसरी पुगिरहनु भएको छ। अब यो मानेमा चाहिँ निब्स स्कुल र निब्स कलेजै भन्नु सर, कक्षा 11को लागि एउटा मेन्टालिटी विद्यार्थीहरूमा त्यो छ कलेज भन्ने, अब किन पढ्ने सर?
हजुर, निब्स किन पढ्ने भने निब्समा शैक्षिक वातावरण छ, स्वस्थ किसिमको हावापानी छ, अक्सिजनको पर्याप्त सुविधा भएको ठाउँ, हरियाली छ, ठुलो खेल मैदान छ, सफा र सुग्घर सबैतिरबाट कोलाहल मुक्त एउटा ठाउँ छ, जुन ठाउँ यस्तो पाइक पर्ने ठाउँमा छ, विद्यार्थीलाई आवत जावत गर्न पनि सजिलो, कुनै गल्लीमा पुग्नु पर्दैन, मेन रोडमाबाट एक पाइला तल झर्ने बित्तिकै निब्समा पुगिन्छ, तर त्यहाँ कुनै किसिमको प्रदूषण पनि छैन है। यस्ता किसिमको वातावरणहरूबाट पूर्ण भएको निब्स स्कुल पढाइमा पनि अब्बल छ। 11 वर्षको यो सफल यात्रा पश्चात यो परिणाम स्वरूप चाहिँ हामीले 11 कक्षाको सञ्चालन गरेका छौँ र हामी पूर्ण परिपक्व भइसकेपछि जुन 11 कक्षा सञ्चालन गरेका छौँ यसमा हामी अब्बल रहन्छौँ, कसैभन्दा कम हुँदैनौँ।
पश्चात परिणाम।
हामी यो भन्दैनौँ कि सबैभन्दा राम्रो छ भन्ने कुरा होइन, 101 छन्, तर त्यो 101 मध्येको पनि निब्स हो है म भन्न चाहन्छु। हजुर,
सर, लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र जसरी एउटा निब्स स्कुललाई अगाडि बढाइरहनु भएको छ, यस वर्षबाट 11 वर्ष पश्चात यहाँहरूले 11 कक्षाको सुरुवात गर्दै हुनुहुन्छ। अब यो मानेमा एउटा यहाँको अनुभवले जो एसईई उत्तीर्ण अब हुँदै हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूले कलेज छनौट गर्दा चाहिँ विशेष गरी के के कुरालाई ख्याल दिनुपर्छ जस्तो लाग्छ सर?
उहाँहरूले विशेष गरी एसएलसी एपिआर स्टुडेन्ट्सहरू नै 11 कक्षामा आउनेछन्, उहाँहरूको लागि र उहाँहरूको प्यारेन्ट्सहरूको लागि कलेज चुज गर्दाखेरि दुई चारवटा कुरामा पक्कै पनि ध्यान दिनुपर्छ। त्यो जस्तै प्राइम लोकेसन छ कि छैन, एउटा त त्यो कुरा भयो हैन, किनभने यहाँ धेरै यातायातको प्रयोग गऱ्यो भने त्यो पनि अलिकति भनौँ न प्रदूषणबाट जोगिन सकिन्छ यातायात अलिकति कम गऱ्यो भने, त्यसकारण पनि प्राइम लोकेसन हुनु पर्यो। अर्को कुरा त्यहाँको शैक्षिक वातावरण कस्तो छ त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि रिलायबिलिटी कस्तो छ हैन, रिलायबिलिटी चाहिँ कुन किसिमको छ, त्यहाँ रिलायबल छ कि छैन, त्यहाँको म्यानेजमेन्ट कस्तो छ, त्यसै गरी त्यहाँको टिम कस्तो छ इत्यादि कुराहरूको बारेमा उहाँले पहिला जानकारी लिनुपर्छ। र उहाँले निब्समा मात्रै होइन, उहाँहरूलाई म भिजिट गर्न आउनको लागि म निम्तो दिन चाहन्छु र भिजिट गर्नुहोस्, उहाँहरूले दुई चारवटा कलेज भिजिट गर्नुहोस्, दुई चारवटा कलेज भिजिट गरेर त्यहाँको सम्पूर्ण वातावरण बुझ्नुहोस् हैन, त्यसपछि उहाँहरूले छान्नुपर्छ कलेज। र यही कुराहरूमा म आधारित भएर उहाँहरूले चाहिँ कलेजको छान्ने काम गर्नुहोस् भनेर म जोड दिनु पर्यो।
एक कुरालाई जोड दिनु पर्यो जस्तो लाग्छ।
हजुर, जुन कुरा पहिले मैले सबै कुरा बताइसकेको छु करिब करिब, त्यसैलाई पोइन्ट वाइज चाहिँ उहाँहरूले हेर्नुपर्छ र त्यसअनुसार आफ्नो डिसिजन लिनुभयो भनेदेखि सही कलेजको छनौट हुन्छ र उहाँहरूको विद्यार्थी अथवा विद्यार्थीहरू चाहिँ सही ठाउँमा आएर सही शिक्षा प्राप्त गर्न सक्छ भन्ने कुरामा उहाँहरूलाई सल्लाह दिन चाहन्छु।
अब के योजना के छ सर, निब्सले के गर्दैछ?
अबको योजना चाहिँ निब्सको योजना त 10 वर्ष पहिला बनिसकेको अवस्था छ, त्यसैलाई एउटा कन्टिन्युटी निरन्तरता दिने काम मात्रै अहिले भइरहेको छ। 11 वर्षमा 11 कक्षा सुरु हुँदैछ, 12 वर्षमा 12 हुन्छ, 13 वर्षमा ब्याचलर हुन्छ, यसै गरी निब्सको निरन्तरता चलिरहन्छ।
शैक्षिक यात्रा चलिरहन्छ।
हजुर, र यसमा पक्कै पनि हिजो जस्तो थियो त्योभन्दा परिपक्व भएर प्रस्तुत गर्नेछ, प्रस्तुति आफ्नो दिनेछ भन्ने कुरामा म जो जानकारी गराउन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब अन्तिममा विशेष ध्यान मेरो त्यही छ अहिले 11 कक्षा कसरी राम्रोसँग सञ्चालन गर्ने, विद्यार्थीहरूलाई कसरी आकर्षित गर्ने, प्यारेन्ट्सहरूलाई कसरी विश्वासमा लिने भन्ने कुराहरू योजनाबद्ध रूपमा म अगाडि बढ्दैछु र हाम्रो टिम पनि अगाडि बढ्दैछ, निब्स स्कुल अगाडि बढ्दैछ। त्यसको लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई एसएलसी दिएर बसेका अब मलाई लाग्छ 8 गतेतिर रिजल्ट आउट हुन्छ, सम्भावना त्यस्तो छ। त्यसपछि उहाँहरूलाई म निब्स स्कुलको भिजिट गर्न निम्तो दिन चाहन्छु। उहाँहरू आउनुहोस्, उहाँहरूले सबै कुरा हेर्नुहोस्, हेरेर बुझेर मात्रै हाम्रो कुरालाई बुझेर हामी सही छौँ कि छैनौँ, हामीले वास्तविकता कुरा गरेका छौँ कि छैन, उहाँहरूले त्यो कुराको मूल्याङ्कन गरेर निब्स स्कुललाई छान्नुभयो भनेदेखि त्यसको लागि म अनुरोध गर्न चाहन्छु, छान्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसको लागि सेवा प्रदान गर्ने अवसर पाऊँ भन्ने किसिमले म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति नै हो अहिले। हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद र निब्स स्कुलको बारेमा मेरो कुरा प्यारेन्ट्सहरूसँग अथवा विद्यार्थीहरू समक्ष यो पुर्याइदिने कार्यको लागि यहाँहरूलाई धेरै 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 धन्यवाद।
हस्, thank you sir, thank you. केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ मण्डीखटारमा रहेको नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल, धेरैले निब्स भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल डिएन महत्तो सरसँग आज हामीले कुराकानी गऱ्यौँ र विशेष गरी निप्सले यस वर्षबाट कक्षा 11 को पढाइलाई प्रारम्भ गर्दैछ र त्यो मानेमा निब्स किन रोज्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।